तपाईँ हेर्दै हुनुहुन्छ एनबिआई न्युज र म हेमन्त अधिकारी। आज हाम्रो माझ हुनुहुन्छ नेपाल कम्युनिस्ट पार्टी केन्द्रका महासचिव देव गुरुङजी। देव गुरुङजी, तपाईँलाई एनबिआई न्युजमा स्वागत छ, नमस्कार।
धन्यवाद।
देवजी, वास्तवमा अहिले भारतमा पनि गठबन्धन सरकार छ र नेपालमा पनि गठबन्धन सरकार छ र दुई देशबीचको सम्बन्धलाई अहिले खासमा प्रधानमन्त्री पुष्पकमल दाहालको भारत भ्रमण एउटा सकारात्मक, किन भन्दाखेरि केही देशलाई निमन्त्रण प्रधानमन्त्री मोदीले गरेपछिको जो वार्ता भएको छ त्यो वार्ता वास्तवमा कस्तो रह्यो, भेटघाट र के कसो भयो त्यो विषयमा जनतामा बताइदिनुहोस्।
पहिलो कुरा त भारतमा प्रत्येक आवधिक रूपमा हुने आम निर्वाचन लोकसभाको र त्यो लोकसभाको निर्वाचन शान्तिपूर्ण रूपले भव्यताका साथ सम्पन्न भएको छ। त्यसको लागि भारतीय जनताप्रति, भारतीय सरकारप्रति हार्दिक शुभकामना व्यक्त गर्न चाहन्छु, बधाई तथा शुभकामना व्यक्त गर्न चाहन्छु। त्यसको साथै निर्वाचनबाट नयाँ सरकार बनेको छ, त्यसको पनि शुभकामना दिन चाहन्छु। र यो नयाँ प्रधानमन्त्रीको शपथ ग्रहणको बेलामा छिमेकी मुलुकहरूका प्रधानमन्त्रीहरू, राष्ट्र प्रमुखहरूलाई आमन्त्रण गरेको अवस्था हो र त्यही आमन्त्रणको क्रममा नेपालबाट सम्माननीय प्रधानमन्त्रीज्यू पनि सहभागी हुनुभयो र कार्यक्रम राम्रै ढङ्गले सम्पन्न भयो र कार्यक्रमको दौरानमा द्विपक्षीय भेटघाटहरू पनि भए। अब यो अहिलेको चाहिँ भ्रमण शपथ ग्रहणको बेलामा एउटा कर्टसीको रूपमा भ्रमण गरिरहेको अवस्था भए हुनाले एजेन्डा बेसिसमा चाहिँ वार्ता गर्ने, कुराकानी गर्ने कुरा त एजेन्डा बेसिसमा त उल्लेखनीय रूपमा खासै त्यस्तो त केही थिएन। तर पनि कर्टसी भेटघाटको क्रममा सामान्यतया प्रधानमन्त्रीज्यूले बाहिर पनि भन्नुभएको छ र अब नेपाल र भारतको बिचको सम्बन्धलाई अझ राम्रो बनाउँदै लैजाने, सुदृढ गर्दै लैजानुपर्छ भन्ने कुराहरू भएका चाहिँ छन् र विगत कालमा भएका सहमतिहरूलाई निरन्तरताका साथ क्रियान्वयन गर्ने कुरामा लैजानुपर्छ भन्ने प्रकारका कुराहरू भएको चाहिँ छ। यिनै कुराहरूको अतिरिक्त मुख्यतः चाहिँ नेपाल र भारतको बिचको सम्बन्धलाई विगतमा रहेका, विगतदेखि रहँदै आइरहेका जे जस्ता समस्याहरू छन् ती समस्याहरूलाई क्रमशः पुर्याउँदै गएर चाहिँ सहमति, समझदारी, सद्भावका साथ द्वन्द्व सम्बन्धलाई अझ सुदृढ गर्दै लैजानु पर्दछ भन्ने स्पिरिट नै रहेको चाहिँ छ। जेनरल ओरिएन्टेसन त्यही नै रहेको छ। अब अरू त अब एजेन्डागत हिसाबले गभर्मेन्ट टु गभर्मेन्टको लेभलमा वर्कआउटहरू गर्दै गर्दै गएर चाहिँ कति एजेन्डाहरू सुधार गर्दै लैजाने, कति एजेन्डाहरू परिवर्तन गर्ने, कति क्रियान्वयन गर्ने, कति कार्यान्वयनमा तालिका गर्ने आदि विषयहरूको बारेमा गभर्मेन्टका द्विपक्षीय जो संयन्त्रहरू चाहिँ छन् ती संयन्त्रहरूलाई नै क्रियाशील गराएर गर्ने विषयहरू पनि लाग्छ।
अन्तिममा भारत प्रवासमा रहेका नेपाली दाजुभाइहरू जस्तै हर उम्मिद हर समय रहेका हुन्छन् कि प्रधानमन्त्रीजी आउँदाखेरि हाम्रा पनि त प्रधानमन्त्रीले हामीलाई भेट्न नदिने, हामी मिल्न नपाउने भन्ने गुनासा छन्। केही पुरै सम्पूर्ण भारत प्रवासमा रहेका साथीहरूलाई जो दिल्ली लायक बाहेक अन्त राज्यमा पनि बसेका नेपालीहरूलाई सम्पूर्ण समेटेर दुई शब्द राख्नुहोस्।
अब भारतमा नेपालबाट कामको खोजीको क्रममा, रोजीरोटीको खोजीको क्रममा लाखौँ सङ्ख्यामा आएर भारतमा काम गरिरहेको अवस्था छ र भारतमा काम गरिरहेका नेपालीहरू अधिकांश श्रमजीवी नेपालीहरू नै हुन्। त्यसो भएको हुनाले भारतमा रहेका नेपालीहरूको सन्दर्भमा नेपालीहरूको हक र अधिकारको निम्ति, समृद्धिको निम्ति निरन्तर लागिरहनुपर्छ भन्ने पक्षमा नेपाल सरकार पनि त्यो दिशामा रहेको छ। हाम्रो पार्टी पनि त्यही रूपमा, नेकपा माओवादी केन्द्र पनि त्यही रूपमा रहेको चाहिँ छ र भारतमा रहेका नेपालीहरूको हक र अधिकारको संरक्षण सम्वर्धन गर्दै लैजानुपर्छ भन्ने क्रममा लागिरहेको अवस्था छ। अब प्रधानमन्त्रीज्यूको भ्रमणको बेलामा नेपालीहरूसँगको भेटघाट पनि कार्यक्रमहरू पनि व्यवस्थापन गर्न सक्दा त अझ राम्रो हुन्थ्यो भन्ने खालको ठाउँमा छ। तर पनि भारतीय सरकारको एउटा औपचारिक निमन्त्रणा आइरहेको अवस्थामा अरू साइड लाइनका अरू कार्यक्रमहरू गर्ने कुरा, समयको चाप, यी सबै कुराले गर्दाखेरि सायद त्यति धेरै सम्भव रहेन भन्ने लाग्छ। अब अहिलेको पटकमा त्यस्तो त्यति धेरै भेटघाटका कार्यक्रमहरू सम्भव नरहे तापनि आगामी दिनहरूमा फेरि पनि आउने जाने क्रममा अरू ढङ्गले पनि भेटघाट कुराकानीहरू त भइरहेकै हुन्छ। अहिलेको समयमा भेटघाट मात्रै प्रमुख कुरा होइन। अब अहिलेको आइटीको युगमा, सूचना सञ्चारको युगमा सबै ढङ्गले चाहिँ घर घरै सूचना सञ्चारको सम्प्रेषणहरू भइरहेकै हुन्छ। त्यसले गर्दाखेरि भौतिक रूपले प्रत्यक्ष भेटघाट चाहिँ हुन सकेन छ नि भने पनि चाहिँ तपाईँका मिडियाहरू लगायतका थुप्रै चाहिँ जो मिडियाहरू चाहिँ छ, सूचना सञ्चारका जो नेटवर्कहरू छ, ती सूचना सञ्चारका नेटवर्कहरू मार्फत चाहिँ प्रधानमन्त्रीज्यूको अभिव्यक्तिहरू, नेपाल सरकारका अभिव्यक्तिहरू, हाम्रो पार्टीका भनाइहरू, पार्टीका अभिव्यक्तिहरू कुनै न कुनै ढङ्गले त सम्प्रेषित भइरहेकै छ भन्ने लाग्छ। त्यसो भएको हुनाले भौतिक रूपले भेट्न नसके तापनि विचारहरूको आदान प्रदान गर्ने कुरा, विचारहरूको सेयरिङ गर्ने कुराको सन्दर्भमा जीवन्त रूपमा निरन्तर रूपले लागिरहेकै छ र अनुकूल टाइममा फेरि भौतिक भेटघाटको व्यवस्थाहरू पनि गर्न सकिन्छ भन्ने लाग्छ।
बिल्कुल आउनुभयो र समग्रसित भेट्न पाए अति राम्रो हुन्थ्यो, तर फेरि पनि आदान प्रदान मिडिया मार्फत एउटा संवादको जरिए भइरहेको छ भन्दै म हेमन्त अधिकारी, एनबिएन न्युजलाई समय दिनुहोस्, धेरै धेरै धन्यवाद।
धन्यवाद।